यहाँले हेर्न सक्नुहुन्छ, पुरै सुनसान छ, सर्वसाधारणलाई यहाँ आउन दिएको छैन र यहाँ यदि यो बाटो कोही हिँड्छ भने कसैको अदालतमा काम छ कि छैन भन्ने कुराहरू पनि सोध्ने गरिएको छ र सबै कुरा कन्फर्म नभइकन यहाँ आम सर्वसाधारणलाई हिँड्न दिएको छैन र त्यति मात्र होइन, यहाँ सवारी साधनहरू पनि चल्न दिएको छैन। र हामी अहिले यो राष्ट्र बैंक जुन चोक भनिन्छ, राष्ट्र बैंक चोकदेखि नै त्यो खालको अवस्था छ र परपट्टि कास्की जिल्ला बार एसोसिएसनको बिल्डिङ छ, उतापट्टि यहाँहरूले हेर्न सक्नुहुन्छ, जुन ड्याम साइडको यतापट्टि छ। हो, त्यो बार एसोसिएसनको बिल्डिङदेखि यतापट्टि आउन दिएको छैन भने यता वाइ चोकभन्दा थोरै ओर र राष्ट्र बैंक चोकदेखि यता यो अदालत परिसर भित्र भनौँ अथवा क्षेत्र, यो एरियाभित्र चाहिँ आम सर्वसाधारणलाई आउन दिएको छैन। फोटो खिच्नको लागि त्यो खालको अधिकार सरकारले दिएको छ, संविधानले ग्यारेन्टी गरेको छ। तर आज यो खालको यहाँ टाँसिएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी प्रष्टैसँग यहाँ देखाउन चाहन्छौँ। हो, भिडभाडले गर्दा सेक्युरिटी थ्रेट हुन सक्छ, सरकारको दायित्व हो, सुरक्षा व्यवस्था कडा पार्नुपर्छ। तर पत्रकारबाट सुरक्षाकर्मीहरूलाई के थ्रेट हुन्छ त्यो हामी बिए प्रसादसँग प्रश्न गर्न चाहन्छौँ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी पोखरामा छौँ र अहिले कास्की जिल्ला अदालतको यो रोड हो, हामी यही रोडमा छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो रोड पुरै सुनसान छ। यहाँ कास्की जिल्ला प्रशासनले, जिल्ला प्रशासन कार्यालय कास्कीले अघोषित रूपमा निषेध आज्ञा जस्तो खालको अवस्था यहाँ सिर्जना गरेको छ। हुन त अहिले जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्दाखेरिमा जिल्ला प्रशासन कार्यालयले दिने जवाफ के छ भने त्यो होइन, हामीले चाहिँ यहाँनिर रास्वपाका समर्थकको भिड हुन सक्ने अथवा सहकारी पीडितको भिड हुन सक्ने त्यो सुरक्षा अवस्थालाई मध्यनजर गर्दै, ध्यानमा राख्दै हामीले सुरक्षा व्यवस्था कडा पारिएको भन्ने त्यो खालको जवाफ दिएको छ। तर यहाँनिर यो समग्र परिस्थिति हेर्दाखेरि चाहिँ यो अघोषित रूपमा चाहिँ निषेध आज्ञा नै एक किसिमको चाहिँ जारी गरेको जस्तो खालको परिस्थिति हामीले देख्न सक्छौँ। दर्शकवृन्द, यहाँले हेर्न सक्नुहुन्छ, पुरै सुनसान छ, सर्वसाधारणलाई यहाँ आउन दिएको छैन र यहाँ यदि यो बाटो कोही हिँड्छ भने कसैको अदालतमा काम छ कि छैन भन्ने कुराहरू पनि सोध्ने गरिएको छ र सबै कुरा कन्फर्म नभइकन यहाँ आम सर्वसाधारणलाई हिँड्न दिएको छैन र त्यति मात्र होइन, यहाँ सवारी साधनहरू पनि चल्न दिएको छैन। र हामी अहिले यो राष्ट्र बैंक जुन चोक भनिन्छ, राष्ट्र बैंक चोकदेखि नै त्यो खालको अवस्था छ र परपट्टि कास्की जिल्ला बार एसोसिएसनको बिल्डिङ छ, उतापट्टि यहाँहरूले हेर्न सक्नुहुन्छ, जुन ड्याम साइडको यतापट्टि छ। हो, त्यो बार एसोसिएसनको बिल्डिङदेखि यतापट्टि आउन दिएको छैन भने यता वाइ चोकभन्दा थोरै ओर र राष्ट्र बैंक चोकदेखि यता यो अदालत परिसर भित्र भनौँ अथवा क्षेत्र, यो एरियाभित्र चाहिँ आम सर्वसाधारणलाई आउन दिएको छैन भनिएको छ। सुरक्षा व्यवस्थामा केही चुनौतीहरू छन्, हामीलाई थाहा छैन कस्तो चुनौती छ, किनभने हामीले हिजो पनि यहाँ निरन्तर रिपोर्टिङ गरेका छौँ, अस्ति पनि गरेका छौँ, हामीले दैनिक गरिरहेका छौँ। त्यो खालको केही पनि छैन। हो, नारा जुलुस चाहिँ भएको छ, विरोध भएको छ, सरकारको विरोध भएको छ, प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी भएका छन्, गृहमन्त्रीको विरुद्धमा नाराबाजी भएका छन्। अब यो नाराबाजीलाई जिल्ला प्रशासन कार्यालय कास्कीले अब सुरक्षा थ्रेटको, सेक्युरिटी थ्रेटको रूपमा लियो भने त हामीले त्यसमा केही पनि भन्न सक्दैनौँ। तर समग्रमा यो देखिएको छ। त्यति मात्र होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, हिजो पत्रकारहरूलाई पनि जब रवि लामिछानेलाई बाहिर ल्याइँदै थियो, पत्रकारहरूलाई पनि खिच्नको लागि निकै नै समस्या थियो। त्यहाँ अलिकति प्रहरीले सुरक्षाकर्मीले थोरै अलिकति ट्रिक लगायो, त्यो ठुलो गाडी चाहिँ यसरी ल्याएर झ्याप्पै मोडिदियो, ताकि त्यो क्यामेरामा सबै छेलियोस् भनेर। त्यही बेला रवि लामिछानेलाई राखेर प्रहरीको भ्यानमा चाहिँ कास्की जिल्ला प्रहरीको हिरासतमा लिएर गयो। यो खालको ट्रिक एकदमै चलाखीपूर्ण ट्रिकहरू पनि अहिले प्रहरीको देखिराखिएको छ। हामीले डिसीसँग पनि कुराकानी गऱ्यौँ, तपाईँले हामीलाई यतातिर राख्नुभयो तर यसरी छेल्न त भएन नि भन्दाखेरि गाडी त मेरो नियन्त्रणमा हुँदैन नि सर भन्नुभयो। त यो खालको अवस्थाहरू पनि छ, निकै नै खेलाउने खालको अवस्था देखिएको छ। अब हामी यहाँ कास्की जिल्ला अदालत अगाडि पनि यहाँ देखाउन चाहन्छौँ।
त्यहाँनिर पत्रकार भनेर पनि एउटा त्यहाँ टाँसिएको छ। सायद पत्रकारहरूलाई, मिडियालाई पनि रोकिरहेका छन्। अब प्रश्न उठ्छ, हो आम सर्वसाधारणबाट सेक्युरिटी थ्रेट हुन सक्छ, तर पत्रकारबाट के सेक्युरिटी थ्रेट हुन्छ? हामी प्रश्न गर्न चाहन्छौँ। जिल्ला प्रशासन कार्यालय कास्कीलाई हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूलाई पत्रकारबाट के सेक्युरिटी थ्रेट भयो? र अहिले भर्खरै मात्र एकजना पत्रकारले भन्नुभयो, सूचना विभागको कार्ड देखाउँदाखेरि यो कार्ड होइन अर्कै कार्ड ल्याउनु भन्दै हुनुहुन्थ्यो अरे। अब यो के प्रश्न हो? हामीले सूचना विभागको कार्ड, सङ्घीय संसदको कार्ड लिएर आएका पत्रकारहरूलाई सुरक्षाकर्मीहरूले यो खालको प्रश्न गर्दाखेरि योभन्दा भद्दा मजाक, योभन्दा हाँसो लाग्ने कुरा के हुन सक्छ दर्शकवृन्द? र अहिले हामी यहाँहरूलाई देखाउँदैछौँ तपाईँहरूलाई। यहाँ अहिले सेक्युरिटी थ्रेटको कुराहरू त अवश्य पनि त्यो जिल्ला प्रशासन कार्यालय कास्कीको कुरा हो, तर उतानिर तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यो बैदाम प्रहरी वडा कार्यालय हो, वडा प्रहरीको कार्यालय बैदाम हो। उतानिर पत्रकार भनेर लेखिएको छ। अब यो पत्रकार भनेर त्यहाँ किन लेखियो, किन टाँसियो त्यो हामीलाई थाहा छैन, किनभने सूचना विभागको कार्ड र सङ्घीय संसदको कार्ड भइसकेपछि हामीलाई फोटो खिच्नको लागि त्यो खालको अधिकार सरकारले दिएको छ, संविधानले ग्यारेन्टी गरेको छ। तर आज यो खालको यहाँ टाँसिएको छ। दर्शकवृन्द, यहाँहरूलाई हामी प्रष्टैसँग यहाँ देखाउन चाहन्छौँ। हो, भिडभाडले गर्दा सेक्युरिटी थ्रेट हुन सक्छ, सरकारको दायित्व हो, सुरक्षा व्यवस्था कडा पार्नुपर्छ, तर पत्रकारबाट सुरक्षाकर्मीहरूलाई के थ्रेट हुन्छ त्यो हामी गृह प्रशासनलाई प्रश्न गर्न चाहन्छौँ। र यहाँहरूलाई आजको यहाँको सुनसान जुन अघोषित रूपमा निषेधाज्ञाको परिस्थिति छ, तर जिल्ला प्रशासन कार्यालय कास्कीमा सिडिओ साहबले भनिरहनु भएको छ निषेधाज्ञा होइन, सुरक्षा थ्रेटले गर्दा। हामी आज पनि प्रश्न गर्न चाहन्छौँ, भिडको कारणले सुरक्षा थ्रेट हुन सक्छ, त्यसलाई हामीले शान्त पार्नको लागि सबैको कर्तव्य हो, गृह प्रशासनको कर्तव्य हो। तर पत्रकारलाई यदि खिच्न दिइँदैन, तस्बिर खिच्न दिइँदैन भने संविधानको प्रेस स्वतन्त्रताको धारा एकचोटि अध्ययन गर्नको लागि हामी यहाँका जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई र गृहमन्त्री रमेश लेखकज्यूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, ओली सरकारले यो कुरामा गम्भीर हुनुपर्छ। र दर्शकवृन्द, यहाँको हामी समग्र परिस्थिति देखाइरहेका छौँ।